हेलो, हातबाट झमझमाउने, सास फेर्न गाह्रो, झन्डै ढला ढला जस्तो हुने होइन, रिङ्गटै लाग्यो।
पुरै रिँगाटै लागेर।
अहिले म लास्ट सिनमा छु अनि -5 डिग्री चाहिँ अहिलेको यहाँको जाडो छ होइन। घाम ताप्दै हाम्रो यो ब्रेकफास्ट गरेर जाँदैछ।
कति बहिनी? यो होइन हजार हजार हो, मिलाएर दिन्न।
Good morning ladies and gentlemen, day 3 हाम्रो अप्पर मुस्ताङ भिजिटको। अनि अहिले चाहिँ हामी कुसाङ भन्ने ठाउँमा छौँ। अनि अहिले चाहिँ 4 बजे बिहानको, तातो चिया खाएर अनि लाग्यौँ हामी बाटो। अब चाहिँ कोरला नाका, I think ठ्याक्कै थाहा छैन कोरला नाका हो क्यारे। अनि उयो होटलमा बसेको खासै राम्रो देखिँदैन, होटल चाहिँ राम्रै थियो कम्पेयर टु यस्टरडे। अनि -2 डिग्री छ अहिले चलिरहेको, लास्टै चिसो, मुख धुन पनि गाह्रो, सबै गर्न गाह्रो।
बाजे मिस्टेक भयो नि त नि।
अहिले म लास्ट सिनमा छु अनि -5 डिग्री चाहिँ अहिलेको यहाँको जाडो छ होइन। यो झोलाहरूको सहारा लिएर चाहिँ म हल्का तात्ने कोसिस गरिरहेको छु, तर पनि भइरहेको छैन। घाम 7:30मा लाग्छ अरे, अहिले भर्खर 6 बज्दैछ। त्यही भएर अब 1-1.5 घन्टा चाहिँ होल्ड गर्नु पऱ्यो, वार्म राख्नु पऱ्यो भनेर झोलाहरूले कभर गरेर बसिरहेको छु म। हाम्रो दाजुभाइ अगाडितिर हुनुहुन्छ, कता हो के हो केही थाहा छैन। अहिले चाहिँ मस्त घाम लागिरहेको छ, भर्खर घाम लाग्यो होइन। बाहिरको सिनारियो चाहिँ यो छ, हल्का तातो तातो फिल आउन थाल्यो। पछाडि पुरा चुङ्गा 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 टाइपको देखिरहेको छ। भ्यू एकदम अमेजिङ छ, अमेजिङ। अनि भित्र पनि अलिक तातो भएर अलिकति मान्छेहरू चलपल हुन थालिरहेको छ, नत्र अघि चाहिँ लफडा थियो। आच्छो खुट्टा त यस्तो यस्तो चिसो भइरहेछ। अनि हामी चाहिँ यो ब्रिजतिर आइपुग्यौँ, मिडल अफ the nowhere होइन। अनि अघि चाहिँ लास्टै चिसो भएको थियो, अहिले पनि 4 डिग्री छ, तर पनि घाम लाग्यो, त्यही भएर अलिक मजा छ। सब मान्छे ओर्लिने सुरसार भइरहेछ। अनि मोजा चाहिँ दुईवटा लाएर आउनु पर्ने रहेछ, लाइएन होइन, त्यो गल्ती गर्यो। अब चाहिँ समहाउ हल्का तातो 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 हुँदैछ। अनि मजाको ठाउँ चाहिँ मजाको रहेछ, तर वासरुमको लागि चाहिँ हल्का हल्का यो अलिकति प्रब्लमेटिक ठाउँ रहेछ। अझ 1.5 घन्टा जति हिँड्नुपर्छ अरे, त्यही भएर अब यतातिरै हो कि के हो कि अब सोच्नै पर्छ। अनि घाम लागिसके पछाडि चाहिँ एकदम गुड फिलिङ आइरहेछ। हामीले चाहिँ त्यो चुसाङबाट चाहिँ हिजो होइन बिहान अर्ली मर्निङ 4 बजी उठेर चाहिँ हामीले ब्रेकफास्ट लिएर गएको थियौँ। अब त्यो ब्रेकफास्ट चट्ट खान्छौँ होइन, त्यसपछि हामी फेरि लाग्छौँ लोमान्थाङ पुगिँदो रहेछ फर्स्टमा। त्यस पछाडि हामी चाहिँ सायद फर्दर होला सायद।
तातो पानी। हजुर।
ए हो र, सुसु गरेको लिनु रे, कता जाने हो र? ल ठिक छ, अब त्यो चाहिँ आउनु भिडियोमा आउनु मिल्दैन होइन, त्यही भएर यो चाहिँ प्राइभेट कुरो हो, एभ्रिथिङ सेयर गर्न मिल्दैन। हामी हल्का पर भएर हल्का भएर आउँछौँ है त, किनकि there is no option क्या। अब नो अप्सन भइसकेपछि अनि we need to find out solution होइन। हाम्रो मेन कामै त्यही हो नि त होइन, लाइफै त्यही भएर आएको हामी, त्यही भएर ठिक छ है त। अब हामी ब्रेकफास्ट खान्छौँ मस्त लाएर। हामीले चट्ट लाएर ब्रेकफास्ट खाँदैछौँ, प्याक गरेर लिएर आएको, किनकि लोमान्थाङ पुग्नु अझ 1.5 घन्टा लाग्छ अरे, भोक पनि लागिसक्यो। अनि अब यो चिसो पनि भयो नि त, अनि हल्का घाम लाग्यो, घाम ताप्दै हाम्रो यो ब्रेकफास्ट गरेर जाँदैछ। अब सबले खोलामा गएर धुने आफ्नो स्पुन र प्लेट। अघि भने भए नखाने भएर अहिले भनेको हो क्या। यो नर्मल टाइममा यो ब्रेड मिठो हुने बित्तिकै आज दह्रो मिठो भएर आयो।
हात छिटै छ। हात झला जस्तो छिराइरहेको छ।
हात सेकाउनु पर्यो।
अनि त्यहाँ घाम देखिरहेको छ, ऊ त्यहाँ जुन देखिरहेको छ फेरि। योभन्दा गजबको ठाउँ त कहाँ हुन्छ र। ल फाइनल्ली आइपुग्यो है त। अब यो कोरला नाकामा स्तम्भ थियो, स्तम्भ चाहिँ कता हो? ऊ त्यहाँ जस्तो लाग्यो, ऊ त्यहाँ हो, त्यहीँ होला स्तम्भ। अनि यो चाहिँ 4600 मिटर, ए 46,000 मिटर नि, 4600 मिटर, 4600 मिटरको हाइटमा रहेछ। अनि यसको हाम्रो भन्सार चोक चाहिँ तल नै रहेछ, अनि यो चाहिँ माथि भइहाल्यो। अनि यता पछाडि चाहिँ यो चाइनिज, सबै चाइनिज भूभाग भयो। यो चाहिँ हाम्रो भूभाग, नेपाली भूभाग। अनि अगाडिपट्टि हामी आउँदाखेरि यस्तो दामीको सिनारियो छ। अनि हाम्रो दाजु आइपुग्नु भयो, अलिक कता हराउनु भयो थाहा नै छैन।
साँच्चै भने
चिसो चाहिँ लास्ट चिसो छ, सायद 3-4 डिग्री होला, सायद 3-4 डिग्री होला। चिसो हेभी चिसो छ।
पिल्लर हेरेर ल, नेपालको पिल्लर।
पिल्लर चाहिँ त्यो चाहिँ त्यही हेर्न आएको हामी होइन, टक्कै हेरौँ त्यो पिल्लर। अनि त्यही हो, चिसो चिसो छ। अनि यहाँ लेक लाग्ने सम्भावना पनि अलिकति धेरै हुन्छ भन्ने कुरा आइरहेको थियो, तल पुलिसहरूले ब्रिफिङ गरिरहेको थियो।
धेरै धेरै बस्ने जस्तो त देखिएन।
अनि धेरै त बस्ने हो नि, मस्त बस्ने हो, अब बस्ने मात्रै होइन सुत्ने हो अब यहाँ भनेर के भन्नु।
मुखमा
चिसो चाहिँ लास्ट चिसो छ फेरि यहाँ। अहिलेसम्म चाहिँ खासै ठुलो बिजनेस चाहिँ भएर हिँड्छ यहाँनिर। यो चाइनाबाट चाहिँ पुरा एकदम रेडी बनाएर राखेर आएको छ, एकदम ठुल्ठुलो बिल्डिङहरू होइन। हाम्रो नेपालबाट चाहिँ ऊ त्यो सानो भर्खर सानो गोठ टाइपको बनाएर छ। अब गोठ भन्दा नि अब ठिकै हो, सानो कार्यालय जस्तो। अनि अब त्यही हो, यता हल्का हाट बजार लागिरहेको छ। अनि चिसो छ, चिसो चाहिँ लास्टै चिसो छ। ओ दाजु आउने यता। अनि यही हो पिल्लर, कति नम्बरको पिल्लर रे? 54 नम्बरको पिल्लर भने अगाडि 24 नम्बरको पिल्लर रहेछ। अब यहाँ फोटो खिच्नेको चाहिँ मारामार छ।
ल ल ल छोड्नु।
छोइदिउँ भन्ने कुरा हो, छोइहाल्यो, अब पछि आएर खिचौँला। स्तम्भमा छोइयो भन्ने त भयो नि, बोर्डरमा पुग्यो भन्ने भयो। अनि यहीँ यो ब्याकग्राउन्डमा चाहिँ त्यो सेता सेता हिमालहरू छ। अहिले चाहिँ अब हिउँ त्यति परिरहेको रहन्छ, त्यही भएर हल्का मात्रै छ। तर ठाउँ चाहिँ जस सम्भावना भएको ठाउँहरू, बाटो पनि त्यस्तो बनाउनलाई खासै गाह्रो रहन्छ, तर चिसो ठाउँ। चक्लेट लाने होइन?
दुध चक्लेट त्यो होइन, अर्को लानुपर्छ होला पहिला लगायो त्यो चाहिँ लगायो।
यो यस्तो क्या दुध चक्लेट यही त हो नि, हामीले रेगुलर खाने दुध चक्लेट यही हो क्या।
ए एक प्याकेट अनि यो मिलाएर दिनु।
250, कति रुपियाँ भयो यो पनि 250मा दिन्न।
हामी धेरैवटा लाने हो कि।
250 चाहिँ महँगो चाहिँ लिए जस्तो लाग्यो, त्यही पनि अब होइन र चाहिने
200 यिनीहरूले पनि लान्छन् नि,
आउँछ होला। होइन हेर्नु, हामीले एउटा दुईवटा तिन चारजना लान लाग्छ, म अरू पनि लिएर आउँछु मान्छे फेरि।
अरू न
सक्दैन, नसक्ने नै हो। 250 250 अरे, यो पनि 250मा दिन्छ हामीलाई। होइन 250मा दिनु,
यो 250,
250मा दिनु, लिएर जाने हो।
यो 250,
250मै।
यो पनि 250।
कुन चाहिँ आउँछ? यो चाहिँ आउँछ है, यो चाहिँ आउँछ अरे। ल यो हाम्रो ट्रेडिसनल कोइला खाने कति, दुई दुई प्याकेट बिजनेस गर्नु पर्यो।
एउटै भइहाल्यो। चाउचाउ
चौचो छैन यहाँ,
छैन,
ब्रान्डी रहेछ यो ब्रान्डी, त्यो ब्रान्डी विस्की 350, 300मा आउँछ है।
चाउचाउ लिएर आइहाल्छ। 300मा त आउँदैन।
आउँदैन, डिस्काउन्ट दिनु न, कस्तो तपाईँ त हो। मलाई पनि दुइटा हालिदिनु ल। त्यो यो ट्रेडिसनलवालाको चाहिँ 250 रे, अनि यो चाहिँ यो पनि 250मा दिने भयो। तर यो ठुलो चाहिँ यो 300 भन्नुभयो, 300 रे यो। ठिक छ, यो चाहिँ लिएर जानु पर्यो।
दुइटा गरेर 500 गर्नुपर्छ।
त्यो हुँदैन रे, आउँदै आउँदैन रे।
मिलाएर लाने।
यसको चाहिँ कति?
यसको कति बहिनी? त्यो होइन हजार हजार हो, मिलाएर दिन्न।
यति हो होइन,
900मा। यो लानुपर्छ कि 250 मात्रै?
त्यो चाहिँ दिनु 250मा।
250मा यो कतिवटा तपाईँ कतिवटा लानु?
म एउटा मात्रै लिएर जान्छु।
अर्को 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 हाल्नु।
ल मैले प्राइस बुझेर आइसकेँ है त, यहाँबाट भटाभटी दिनु ल। प्राइस बुझेर आइसकेँ मैले। यो ब्रान्ड एउटा लिएर जाने के हो यो भने यो
मैले हालिसकेँ, तपाईँले हाल्नु।
मैले हालेको छैन,
मलाई चाहिँ लान्छु लान्छु।
म पुरा कन्फ्युज गरिरहेको छु कति भनेर होइन।
लान्छु भनेर घाँटै दिएको त।
ल एउटा दिनु। नेपालको राष्ट्रिय झन्डासँग चाहिँ फोटो, यो चाहिँ हो नेपालको साइड होइन, राष्ट्रिय झन्डा समातेर फोटो खिच्यो भनेको राष्ट्रिय झन्डा ल्याएको थिएन, त्यही भएर यहाँ चाहिँ जुन चाहिँ राखेको छ त्यही हो राष्ट्रिय झन्डा। अनि त्यो पारिपट्टि चाहिँ चाइना, चिन, यसलाई भन्छ कोरला बोर्डर। 4600 मिटरको हाइटमा 12 बजेर हाम्रो डेडलाइन थियो, 12 बजेर पनि बढी गइसक्यो। अब हामी निस्किन्छौँ, त्यति हो। अनि अब हामीले बाई बाई गऱ्यौँ चाइनालाई। हो धेरै चिसो बसिरहेको झन् सास फेर्न गाह्रो हुने टाइपको। अनि ठिकै छ, अब चाइनालाई बाई बाई भनेर हामी लाग्दैछौँ लोमनथाङ। सपिङ दह्रो हानियो, चक्लेट दारू किनियो, एउटा नुडल्स किनियो, अनि त्यही हो। अरू त एभ्रिथिङ वेल भइरहेको छ। तर यो के हो अब ठिक भयो भएन, लफडा भयो नि त्यसो त। नि दाजुलाई चाहिँ फेरि पुरै सिक के अरे एल्टिट्युड सिकनेसले हानेछ, झन्डै फेन्ट भएको हो कि के के भयो अरे,
अहिले नि हात गोडा झम्झमेर सास फेर्न गाह्रो हुने,
हातबाट झमझमाउने, सास फेर्न गाह्रो, झन्डै ढला ढला जस्तो हुने होइन, रिङ्गटै लाग्यो।
पुरै रिँगाटै लागेर।
तर अब चाहिँ हामी तलतिर झर्दैछौँ, त्यो भएपछि चाहिँ खासै प्रब्लम नहोला ल सायद, किनकि त्यो 4600 मिटर थियो। अब हामी जाने चाहिँ 3900 मिटरमा जाने हो। त्यसपछि त्यहीँ गएर चाहिँ हामी खानासाना खान्छौँ। त्यो चाहिँ लोमनथाङ भन्ने ठाउँ हो। समितिको भएर अब आफूले डिस्काउन्ट दिने कुरा भएन कि त एउटा फ्रीमा पठाइदिने भन्ने कुरा मात्रै हो, टिकट नलिकन। खासै त्यस्तो त छैन होला।
त्यति लिएर गए भइहाल्यो।
अनि ल अब चाहिँ टिकट लियो। दाजु टिकट लिएर आउनु ल, छिटो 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 टिकट लिएर आउनु। हामी चाहिँ अनि यहाँभित्र गुफाभित्र जाँदैछौँ। टिकट 100 रुपियाँ। अनि कोहीले भन्छ वर्थ it छैन भन्छ, कोहीले छ भन्छ। अब भित्र गएर हेर्छौँ, मानव कङ्कालहरू पनि छ भनिरहेछ।
त्यही पहिला टिकट दिएर पठाउनु पऱ्यो।
अँ
म त जान्न हौ, तपाईँ नि
गाह्रो हुन्छ भन्दा भन्दै पनि आएर के गर्ने अब, यहाँ सिधै भएको मान्छेलाई त गाह्रो हुने स्थिति आउनु लागिसक्यो, हिँड्नै गाह्रो हुने
दाइ यो देखाउनु। Welcome to Sijadong.
कि नामै थाहा थिएन है।
यस्तोमा चढ्न सकिन्छ?
सकिन्छ हो।
क्या मेरो म त चढ्दिनँ पाएँ यस्तोमा त। त्यो पहिला दिन्छु एउटा टिकट त।
सिजा जोङ केभ रे यसको नाम चाहिँ। ल
कुतीको नाम के बोला त?
तपाईँ जान्नु नजाने भए त्यही टिकट त्यो बहिनीलाई दिएर त्यो फेरि पठाइदिनु अर्को एउटा बहिनी भए पनि।
के हो त्यो बहिनीको नाम?
किन चाहिँ पैसा खर्च गर्नु?
नजाने भए दिँदैन त।
दिन लाग्यो हो कि मेरो त कहाँ हिँड्नु मिल्दैन, म त पनि जान्छु। भिडियो बनाएर लिएर नि त बनाएर त ल।
यस्तोमा के भिडियो आउनु भने?
त्यसमा त घुमेर मलाई सास फेर्नु पनि गाह्रो भयो कि।
तपाईँ तगडा हुनुहुँदो रहेछ। सुई सुई आउनुभयो त एकैचोटिमा।
नानु
मोटोमै उयो भयो कि।
तपाईँलाई अघि नआउनु भनेको एउटा दिन तल लैदिनु, तलतिर लैदिनु,
तिमी आऊ, तिमी आऊ, टिकट के लाऊ, तिमी आउनु, म सकिनँ क्या, सास फेर्नु गाह्रो भयो।
खोइ नआउनु भनेको यहाँ आइज किन
तिमी आऊ भनेको कि
हाँसै उठ्छ। अब के गर्ने?
उसलाई दिन्छु म टिकट, म सक्दिनँ।
अर्को एकजना बहिनी नि थियो त्यहाँनिर, अर्को एकजना पनि लिएर आयो हुन्छ।
अर्को एकजना पनि लिएर आऊ। राम्रो छको कुरा होइन कि मलाई।
टिकट छ यहाँ एकजना नजानी। उज्यालो रहेछ। ओके च्याङमा सक्छ सक्छ। ओके
यो चाहिँ के हो?
यो भर्याङ
अन्त कालो कालो
यहाँ त पहिला मान्छे यहाँनिर
यस्तोमा बस्थ्यो अरे होइन?
बस्थे, अनि पछि पछि छोडेर यहाँ मान्छेहरू यतै सकेको भन्ने पनि कुरा आइरहेछ। अनि अब यहाँ आइपुग्यो फर्स्टमा। यो यहाँतिर पुरा अँध्यारो छ। त्यो नानीहरूले भूतको कुरा गर्दा यहीँ रहेछ भूत। अब यता यता। अनि यो चाहिँ काइन्ड अफ म्युजियम पनि रहेछ, पुरानो पुरानो ठाउँहरूको। यता यता आउँछ, यता रियल भूत आउँछ यहाँनिर त फेरि। हो, यहाँ हेर्न आउँछ यहीँ।
रियल कङ्काल हो, यहीँ छु नि त।
यो म्युजियम तरिकाको नि रहेछ जे होस् होइन।
यो कङ्काल हो, भाँडाहरू रहेछ।
कङ्काल त यहाँ छैन, कङ्काल छैन, त्यो माथितिर चाहिँ कता भन्दै थिएँ। हेलो,
ल्याएको छ।
ठिक छ, यहाँबाट भित्र नि रहेछ होला होइन। कहाँ भूत बङ्गला भने के भने होला है।
अनि माथि ओके डन।
I don't know. जाउँ पार तल।
यो काइन्ड अफ म्युजियम हो होइन, पहिला पहिला मान्छेहरू यहाँ बस्थे अरे भन्ने कुरा हो। अब हामी चाहिँ यो 5 तलासम्म छ अरे। अनि यो पहिला पहिलाको सानो भाँडोहरू पुरानो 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 पनि एजेसको क्या धेरै भएको ठाउँको रहेछ।
कस्तो छ दाइ माथि?
त्यस्तै हो, तर अलि अलि धेरै कोठाहरू छ।
ल जाउँ, एउटा कोठामा तिमी बस,
डर लाग्ने छ? छैन?
जाउँ जाउँ जाउँ।
सास फेर्नु गाह्रो हुन्छ?
अफकोर्स हाइट छ त नि, है हिँड्दै सकिन्छ, बिस्तारै जाने हो नि त, फास्ट फास्ट चाहिँ गर्नु भएन।
योभन्दा दुई तला माथि मात्र पुग्यो हामी।
ए हो ठिक छ।
त्योभन्दा माथि गयो। त्यहाँ माथिसम्म त गएको छैन, योभन्दा माथिसम्म मात्रै गएको।
यताबाट पनि जाने ठाउँ रहेछ, म चाहिँ यता आइपुगेँ। अनि यहाँबाट चाहिँ यस्तो रहेछ सिनारियो, झ्याल ढोका होइन। आइसके पछाडि आउनै पऱ्यो नि, तर अलिकति कस्तो कस्तो तरिका रहेछ। ढुङ्गै हो, ढुङ्गै हो, नो प्रब्लम। यस्तो दामीको ठाउँ छ कि अब त्यो पछाडिको हेर्दाखेरि त झन् हुन्छ नि मान्छेले बनाएको जस्तो, यस्तो दामीको। त्यहाँ पनि छ अर्को। हजुर ए हो र,
यसो यो अब पहिलाको मान्छेको अब कुराहरू निस्किन्छ होला नि,
निस्किन्छ होला। हजुर के रहेछ, हामीले रङ बुझे नि हुन सक्छौँ।
के रहेछ रहस्य, पहिलाको रहस्य चाहिँ के रहेछ यसो खोलिदिनुहुन्छ कि हाम्रो अङ्कलले?
अँ बाजेले हल्का भन्नुहुन्छ। बाजे के थियो यो पहिला?
यो पहिला
हजुर
यो युद्धको बेलामा
युद्धको बेलामा। ए ए ए
यसको नाम सिसाझोङ गुफा 50-60 कोठा छ तोले।
50-60 वटा छ है। ए हजुर
अनि यो यसको बाजे बाजेले बनेको डेट 2000 सालदेखि अगाडि भनेको छ पहिला के।
2000 साल अगाडिदेखिबाट।
अनि धेरै कुरा हामीले थाहा
ए हजुर अँ, भनेपछि तपाईँहरूले थाहा पाउनु भएको चाहिँ त्यो।
त्यही थाहा पाउनु भयो, त्यही पनि बाजे बाजे उमेर भएकोहरूले भनेको।
ए त्यो पनि यहाँ चाहिँ युद्धको बेलामा बस्ने, यहाँनिर लुकेर बस्ने कि कस्तो?
त्यही त होला नि युद्धको बेलामा युद्ध
ए खानासाना पकाउने ठाउँदेखि सबै छ त्यहाँभित्र।
त्यही त होला नि।
त्यो भाँडीहरू छ नि, माटोको काठको भाँडाहरू छ नि त होइन।
काठको
ए ठिक छ,
धेरै हामीले पुरा एक प्रष्ट यो इतिहास हामीले थाहा हुन्न होइन।
थाहा हुँदैन। हो
20-25 पुस्ताको गुफा हो।
गुफा हो। त्यही त हामीले इन्टरनेटतिर हेऱ्यो, कहिले के भन्ने कहिले के भन्ने होइन, तर मान्छे त धेरै अट्छ यहाँभित्र।
पुरै ल जाउँ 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 जाउँ, हाम्रो आधा घन्टाको टाइम बित्नु भएको थियो।
जाउँ जाउँ ल हामी जाउँ। हामी लोमन्थाङ आइपुग्यौँ। अनि लोमन्थाङमा चाहिँ अब खाना खानु अगाडि चाहिँ लोमन्थाङमा चाहिँ यहाँ दरबार रहेछ, सायद पहिलाको राजाहरूको होला। अनि त्यो हल्का घुमघाम गरेर मात्रै होटल जाने भन्ने कुरा भइरहेछ।
होइन त, धुपीको बुट्टा होइन त,
हजुर धुपीको जस्तो जस्तै हो कि धुपीकै हो? धुपीकै हो, धुपीको गाँजाको जस्तो।
होइन यस्तो चराहरू भनेर मैले यहाँ आएर देख्नु, काठमाडौँतिर छैन नि यस्तो प्रायः, होइन त।
अँ धुपी पनि अलिक धेरै तरिकाको हुन्छ क्या अरे, त्यही जस्तो लाग्यो। भित्र जान नपाइने रहेछ क्या हो? के रहेछ सबसे पुरानो पहिला दरबार हुने बेलाकोदेखि चाहिँ अब त्यो बाहिरको कभर र यो मात्रै जस्तो लाग्यो। भित्र जाने इन्ट्रान्स पनि छ कि छैन, एक राउन्ड हानौँ। यिनीहरू त सब पहिला पछि बनेको, यो लेटेस्टवाला हो। खोइ त नि अलिक संरक्षण गरेर राखेर हिँड्छ नि, यत्तिको असरल राखिरहेछ। अन्त यो बाहिरको कभर मात्रै बाँकी रहेछ अहिले, यो टाइपको रहेछ। अनि त्यहाँ माथि हिँड्ने ठाउँ त रहेछ, तर
यो बन्दुक सन्दुक हान्नलाई बनाउनलाई होला।
त्यहाँ माथि हिँड्ने ठाउँ चाहिँ रहेछ त्यो पर।
त्यहाँनिर चाहिँ रहेछ।
त्यहाँ पाल्पा ऱ्याप भन्नु राखेर मान्छेहरू आउँछ हेर्ने होला।
त्यहाँ बसेर फेर्ने।
दरबारमा त राजा हुन्छ फेरि होइन, हल्का सुरक्षा दिनु पर्यो। तर यहाँ भावी पिँढीले सब सिद्धाइदिएछ अहिले, यत्रो ठुलो बिल्डिङ बनाइदिएछ नि फेरि।
कस्तो
यो चाहिँ तिब्बती नम्बर प्लेट हो कि चाइनिज नम्बर प्लेटको गाडी भन्दाखेरि पनि बाइक रहेछ होइन, अलिक डिफ्रेन्ट टाइपको रहेछ। इन्जिन पनि त्यतातिर छ जस्तो, इन्जिन हो कि बुस्टर हो कि के हो कि, अलिक युनिक टाइपको रहेछ। गाइज अनि आज लङ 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 राइड, लगभग हामी 14 घन्टापछि चाहिँ राइड गऱ्यौँ गाडीमा होइन। गाडीमा चाहिँ 14 घन्टा घुम्यौँ, अप्पर मुस्ताङ गयौँ, अनि त्यो बोर्डरमा गयौँ, चाइना बोर्डरमा होइन, कोरला नाका भन्दो रहेछ त्यसलाई। यति लामो डिस्टेन्स, यति लामो डिस्टेन्स कि फेरि पिच रोड होइन, अर्को कच्चा कच्चा टाइपको रोड, यति टाढा यति टाढा गयौँ। खोकिन चिसो पनि अति चिसो। अनि त्यहाँ गएर हामी सब घुमेर आएर त्यो होटलमा खानासाना खाएर अनि डाइरेक्ट नन स्टप आएको, नन स्टप आएको। अनि हल्का मार्फामा गएर स्याउ किन्यौँ। अनि यता सिधा अब अहिले हामी होटलमा आइपुग्यौँ। अनि होटलमा चाहिँ के रहेछ भन्दाखेरि 1 2 3 4 5वटा बेड भएमा हामी दुईजनालाई, देवराज दाइ र मलाई दुईवटा बेड, अरू कोही पनि आउँदैन अरे भन्ने कुरा गर्नुभयो। अनि ल ठिक छ भनेर त्यही गर्थ्यो। अरू पनि छ टन्नै त्यहाँनिर सिरक जति चाहियो नि। यहाँ हाम्रो मेन मान्छे कहिले लेक लाग्ने कहिले के लाग्ने लफडा लागेर तनाव भएको थियो।
कहिले के लाग्ने तनाव।
बल्ल बल्ल आइपुग्यो। अब सक्नु छ, अब केही हुँदैन, अब ठिकै छ।
ठिकै छ।